आउनुभयो। यो नेपाली अनि निर्वाचन आयोगभित्र मात्रै होइन कि विश्वका नेपालप्रति चासो राख्ने इतिहास, राजनीतिशास्त्र, कानुनशास्त्र र नेपाल बुझेको र नेपाललाई माया गर्ने र माया नगर्नेको पनि यहाँहरूप्रति बडो सम्मान रहनेछ, सहानुभूति रहनेछ। टिकटकले जसरी नेपालमा गएर सहयोग गर्ने प्रतिबद्धता देखायो, वास्तवमा यो चाहिँ अलि ऐतिहासिक पनि भयो, राम्रो पनि भयो, असाध्यै निष्ठावान पनि भयो र यो चाहिँ प्रशस्ति गाउन लायकको हुन्छ भन्ने विषय विश्वले तपाईँहरूलाई चिन्ने मौका पनि पाउँछ। नचिनेको त होइन, तर अझ राम्रोसँग नेपालप्रति तपाईँहरूको जुन सद्भाव र सहयोग छ, यसको लागि चाहिँ हरेक नेपालीले यहाँहरूलाई धन्यवाद दिनुहुन्छ। र सरकारको तर्फबाट पनि यहाँहरू एकदम अति धन्यवादको पात्र हुनुहुन्छ, किनभने सरकार छ तपाईँहरू अहिले संवादमा हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन, तर निर्वाचन आयोगमा आएर एउटै राउन्ड टेबलमा बसेर जुन किसिमले सहयोग गर्न खोज्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र अब मैले धेरै कुरो बोलिनँ, यहाँभित्रको तथ्यहरूको विषयमा हाम्रो साथीहरूले भन्नुभएको छ, छलफल गर्नुभएको छ, यो विषय यहाँहरूले राम्रोसँग बुझ्नुभएको छ, पहिचान गर्नुभएको छ र त्यसलाई चाहिँ मनन गरेर पनि त्यसलाई कसरी हामी नियन्त्रण गर्न सक्छौँ भन्ने कुरो यहाँहरूले बुझेर जवाफ पनि दिइसक्नु भएको मैले भनिनँ। अब बेला बेलामा जतिखेर पनि कुनै न कुनै इस्युहरू आइरहन्छन्, हामी यो 28-29 दिन चाहिँ असाध्यै पीडामा छौँ। निर्वाचन सम्पन्न गर्नुपर्ने र निर्वाचनको मतदानको 2-3 दिन अगाडि यो टिकटक लगायतका विविध यो सामाजिक सञ्जालका विषयवस्तुहरू भद्रगोलसँग आउँछ भने हामीले पहिले आकलन गरेर पहिचान गरिसकेका छौँ। त्यो बेलासम्म राम्रोसँग सहयोग गरिदिनु भनेदेखि नेपालले यो तपाईँहरूको सहयोगलाई एउटा आफ्नो इतिहासमा पनि लेख्छ र निर्वाचन सम्पन्न भएपछि वास्तवमा यहाँहरूको मूल्याङ्कन नेपालले गर्छ। जुन तपाईँहरूले निःशुल्क रूपमा यसरी गर्नुभयो, मतलब आएर आफ्नै एकदम त्यसलाई चाहिँ पवित्र सोच राखेर आएर जुन सहयोग गर्नुभएको छ, यो सहयोगको लागि धन्यवाद। र यो सबै पेरिफेरीलाई अगाडि ल्याउन सुरुदेखि नै उत्प्रेरणा दिने किरणजी लगायत उहाँको यो अब टिम लिडर फेड्रिस अलजी लगायत सबै टिम लिडरहरूलाई पुनः धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।